पाप चाहिँ धुरीबाट कराएको हो क्या मिन भाइ। हाम्रो नेपालीमा भन्ने छ नि, अति पाप भएपछि धुरीबाट आफै कराउँछ, कराएको।
धुरीबाट करायो होइन,
अब हामीले नखोज्दाखेरि पनि आफै म यहाँ छु है, प्रमाण म यहाँ छु भनेर आफै देखाइराखेको छ। अहिले भनौँ न, गौरी बहादुरको आयोगको उसमा चाहिँ 23 गते होइन 24 गतेको पनि राखिदिएको भए आज यस्तो कन्ट्रोभर्सी अवस्था, विरोधाभासको कुरा आउने थिएन र हामीहरूले शङ्का गर्नुपर्ने ठाउँ पनि थिएन।
यो अवस्था आउँदैन थियो। जस्तो नि श्याम सर, जसरी 23 र 24 गतिको छुट्टा छुट्टै भन्दा पनि घटना एउटै, तर प्रतिवेदन चाहिँ कार्की आयोगको प्रतिवेदनमा एउटा विषय, मानवाधिकारको प्रतिवेदनमा भलै त्यो सार्वजनिक नभए पनि अहिले सार्वजनिक खबर अनुसार त्यो छुट्टै आउने देखिन्छ। अझ 180 डिग्री फरक भनेको छ क्या जनआस्थाले त, 180 डिग्री तथ्य फरक तर फरक भनेको छ।
हो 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 नि, त्यो मात्रै होइन नि भाइले अझ भन्न छोड्नुभयो, अघि इन्फर्मल कुरामा चाहिँ भन्नुभएको थियो। के हो भनेदेखि इन्टरनेसनल कम्युनिटीले, अन्तर्राष्ट्रिय समुदायले पत्याउने भनेको मानव अधिकार हो।
मानव अधिकारलाई
किनभने त्यो एउटा काम चलाउ सरकारले गठन गरेको आयोग हो, यो नेपाल सरकारको पर्मानेन्ट आयोग हो, जसलाई इन्टरनेसनल मानव अधिकारले पनि अन्तर्राष्ट्रिय मानव अधिकार सङ्घको मान्यता प्राप्त छ। त्यसको अङ्ग हो क्या यो, नेपालको च्याप्टर हो यो।
भनेपछि कार्की आयोगले भन्दा मानवाधिकार आयोगले बढी प्राथमिकता पाउँछ होइन, मान्यता पाउँछ।
हो त नि, हो त नि, मान्यता पाउँछ नि।
त्यसो भयो भने त अब रवि बालेन या के अरे सुदन गुरुङहरूको पनि बास अन्ततः त्यहीँ हुने भएन, ओली बसेकै ठाउँमा
अब त्यो त नभनौँ, त्यो त जब बहसमा आउँछ, होइन होइन, एउटा के हुन्थ्यो भनेदेखि यो अहिले ओली र
सिफारिस गरेको भनिएको छ। दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब जनआस्थाले बिहानै एउटा समाचार प्रकाशित गर्यो। हालका बहालवाला गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्री हुँदै रासुपाका जसले दुई तिहाईको बहुमत ल्याएर सरकारमा हुनुहुन्छ सभापति रवि लामिछाने, तिनैजनालाई मानव अधिकार उल्लङ्घनकर्ताका रूपमा मानव अधिकार आयोगको प्रतिवेदनले दोषी ठहर गरेको छ र फौजदार के अरे कारबाहीका लागि, कडा कारबाहीका लागि सिफारिस गरेको छ भनेर सनसनीपूर्ण समाचार सार्वजनिक भए पछाडि यसले राजनीतिक वृत्तमा छुट्टै तरङ्ग पराकम्पन ल्याएको छ। एक किसिमले भन्यो भने ओली लेखकलाई 23 गतेको घटनामा टार्गेट गरिरहँदा 24 गतेका वास्तविक दोषीहरू को हुन् त भन्ने सबैको जिज्ञासाको विषय थियो। अब मानव अधिकारको प्रतिवेदन भलै सार्वजनिक हुन बाँकी छ, तर जनआस्थामा आएको खबरलाई नै, समाचारलाई नै आधार मान्ने हो भने ओली बसेकै ठाउँमा सुदन गुरुङहरू या बालेन शाहहरू या रवि लामिछानेहरू एक दिन जानेछन् भन्ने कुरा यकिन गरेको हो। यो के भन्न सकिन्छ यसलाई?
यो गौरी आयोगको रिपोर्टको आधारमा जुन कारवाही सुरु गरेको छ यो सरकारले, त्यसको लागि तयारी भइराखेको हो यो। अहिले जुन पेपरहरूमा आइराखेको छ, मानव अधिकार आयोगको रिपोर्टहरू छ, त्यो जब आज नै एउटा टुङ्गो लाग्छ होला ओली र रमेश लेखकको विषयमा, होइन होइन होइन, टुङ्गो लाग्दैछ भनेको मतलब के हो भनेदेखि मुद्दा चल्ने सुरु भयो अब, होइन।
उहाँ त आज छुट्दै हुनुहुन्छ। मुद्दा चल्छ आजबाट।
त्यो भएपछि अब लाइनमा लाग्यो। यो मुद्दा सुरु हुँदाखेरि यो मानव अधिकार आयोगको रिपोर्ट यो बहसको बेलामा मगाइन्छ क्या ओली र रमेश लेखकको तर्फबाट। त्यो मगाएपछि सर्वोच्चमा त्यो आउन कर लाग्छ। त्यसकारण मैले के भन्ने गरेको छु भनेदेखि 24 गतेको विषयमा टुङ्गो नलगाइकन यो मुद्दा टुङ्गो लाग्दैन ओली र लेखकको। त्यसको यो होमवर्क सुरु भएको छ, त्यसको लागि तयारी हो। अब कुन टाइम मिलाएर के अरे कुन पेपर भन्नुभयो भाइले,
मानव अधिकार आयोगको जनआस्था।
जनआस्थाले ठ्याक्क टाइम मिलाएर गरेको छ नि त, आजैकै दिन पारेर हिजोको पेपरमा लेखेको छ क्या अरे कि आजको पेपरमा, जे होस् टाइमिङ मिलाएको हो त्यो, होइन।
हो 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 हो।
अब के हुन्छ भनेदेखि जब यहाँ बहस सुरु हुन्छ त्यस बेलामा यो मानवाधिकार आयोगको, त्यसपछि गएर गौरी बहादुरको आयोगले खिचेका फोटाहरू, लिएका बयानहरू, त्यो सबै डिटेलमा त्यहाँ बहस हुन्छ। अनि जे निर्णय पनि त्यही नै हुन्छ र त्यो निर्णय सुनाउँदाखेरि 24 गतेको घटना शुद्ध राखेर मात्रै निर्णय सुनाउँछ भन्ने मेरो चाहिँ भित्री मनको कुरा चाहिँ त्यो छ। मेरो चाहिँ सिक्स सेन्सले त्यो भन्छ, अन्तरात्माले त्यो भन्छ। र त्यस बेला चाहिँ अनि यो राजनीति जुन उथलपुथल भएको छ त्यसले एउटा सङ्लो रूप लिन्छ र अनि 21औँ सदीको टेक्नोलोजी, 21औँ सदीको ज्ञानमा हामी दुनियाँमा हामी प्रवेश गर्छौँ र भू राजनीतिमा पनि हाम्रो एउटा स्थान चाहिँ क्रिएट हुन्छ।
जस्तो त्यो प्रतिवेदनमा जुन कुरा छ त्यो कुरा चाहिँ जनआस्थाले जसरी लेखेको छ, जस्तो सुदन गुरुङ हुनुहुन्छ अहिलेको गृहमन्त्री, उहाँले चाहिँ भिडलाई भड्काउनेदेखि लिएर होइन, भिडलाई उत्तेजित बनाउनेदेखि लिएर अझ आक्रामक बनाउने कुरामा उहाँको संलग्नता छ मानवाधिकार उल्लङ्घनका, जस्तै बालेन शाहको स्ट्याटसले त्यहाँ प्रभाव पारेको छ र देशभरका कैदीबन्दी भगाउनेमा सबैभन्दा बढी दोषी रवि लामिछाने छन् होइन। नखु कारागारबाट उहाँ भागिसके पछाडि, उहाँ निस्किसके पछाडि देशभरबाट कैदीबन्दीहरू निस्किए र देशभरका जेलहरू तोडिने काम भयो भनेर मानवाधिकारले ठहर गरेको छ। अब कार्की आयोगको चौतर्फी आलोचना भइरहँदा यो प्रतिवेदन दुईटा छुट्टा छुट्टै प्रतिवेदन आउने भए श्याम सर, जसरी जनआस्थाको न्युजलाई आधार मान्ने भने प्रकाशित समाचारलाई होइन, कार्की आयोगले चाहिँ 23 गतेको घटनालाई टोटल्ली केलाएको देखिन्छ होइन, अनि 24 गतेको घटनालाई चाहिँ मानवाधिकार आयोगले बढी ध्यान दिएको देखियो, यसलाई आधार मान्ने हो भने अझ प्रधान सेनापतिलाई पनि तत्कालीन अर्थमन्त्री विष्णु पौडेल लगायतका मन्त्रीहरूलाई पनि सिफारिस गरेको छ फौजदारी अभियोगकै लागि। यसलाई कसरी लिन सकिन्छ? अब सेनापति पनि मुछिने भयो नि त्यसो भए।
हामीले त जुन दिन सुशीलाजीलाई प्रधानमन्त्रीमा सिफारिस गरियो र यही व्यवस्थाभित्र, यही संविधानभित्र रक्षा गर्नको लागि म आएको भनेर सुशीलाजीले भन्नुभयो, त्यही दिनै यो षड्यन्त्र हो भनेर त हामीले त सुरुदेखि नै भनिरहेको छौँ। 7 महिना भइसक्यो नि त। त्यस कारणले हाम्रो लागि अचम्म होइन। कसलाई अचम्म हो भने हामीलाई नविश्वास गर्नेलाई चाहिँ अचम्म हो। हामी त यो हो भनि नै राखेका छौँ नि। हाम्रो जुन विचार थियो, जुन विश्लेषण थियो, त्यो सही हो भन्ने कुरा त देखियो। हामीले त जुन बेला आर्मीले एउटा प्रेस कन्फरेन्स गरेको थियो नि, हो कि होइन, एउटा मेजर जनरलले अघि, त्यसमा उनले प्रधान न्यायाधीशको कुरा काटेको थियो। प्रधान न्यायाधीशले 3 दिनसम्म मैले काठमाडौँ महानगरपालिकालाई फोन गर्दाखेरि दमकल उपलब्ध भएन।
भन्नुभयो।
त्यसपछि मैले ललितपुरको महानगरपालिकाको चिरीबाबुलाई फोन गरेपछि त्यहाँबाट लिएर आएर दमकल आएर निभाएको भनेर 3 दिनपछि भन्दाखेरि आर्मीले त्यसको खण्डन गरेको छ, होइन त्यही दिन निभाएको भनेपछि त त्यहीँदेखि नै शङ्काको त सुरु भइसकेको थियो।
हो हो, शङ्का थियो।
हामीले त्यस बेलामा हाम्रो विश्लेषणमा हामीले के भनेको थियो भने यो जुन शक्तिले यो एबनर्मल, यो मान्छेले कल्पनाभन्दा बाहिरको कुरा भएको थियो 24 गते, होइन, 23 गते त त्यो सरकारले पहिले तिनकुनेमा गरेको त्यसैको कन्टिन्युटी हो भनेर हामीले भनेको थियौँ। 24 गते चाहिँ कल्पनाभन्दा बाहिर भएको थियो त्यो। त्यसरी नेपालमा हुन्छ भनेर कसैले सोचेकै थिएन। फेरि त्यसमा ठुल्ठुला मान्छे, अहिले नाम चलेका सबै मान्छे कुनै न कुनै रूपमा त्यसमा इन्भल्भ देखिन्छन्, तिनीहरूको फोटै देखिन्छ, बाइटै देखिन्छ। इभन सुशीलाजीले भनेका कुराहरू उहाँले बसेर अरू आफ्ना साथीहरूसँग कुरा
हो, उहाँले भन्नुभएको थियो किन बचाउनु पर्यो, मर्न दिनु पर्दैन तत्कालीन प्रधानमन्त्रीहरूलाई, किन हेलिकप्टरमा बसाएको, त्यो भन्न मिल्छ एउटा चिफ जस्टिस?
होइन, त्यही त त्यो मात्रै होइन, 5 दिनमा त्यो त अब उहाँको नैतिकताको कुरा हो, त्यतापट्टि नजाउँ। तर के भने 5 दिनमा यो भ्रष्टाचारीहरूलाई तह लगाउनुपर्छ, यिनीहरूलाई छोड्नु हुँदैन भन्ने मान्छेले आखिरमा 7 महिनासम्म, 6 महिनासम्म आफूले शासन गरेर केही पनि नगरेर चुनावमा लड्ने बहाना र उनीहरूकै समर्थनले आफू प्रधानमन्त्री भएको त आफैले स्वीकार्नु भएको छ नि त, हो कि होइन?
एउटा पनि भ्रष्टाचारी पक्रिनु भएन। हो हो।
त हामी त सुरुदेखि नै यो षड्यन्त्र हो भनेर त भनि नै राखेका छौँ नि। आज त्यही चिज अब यो जुन गौरीबहादुर आयोगलाई तुरन्तै लागू गर्दाखेरि यो चाहिँ पाप चाहिँ धुरीबाट कराएको हो क्या मिन भाइ। हाम्रो नेपालीमा भन्ने छ नि, अति पाप भएपछि धुरीबाट आफै कराउँछ, कराएको।
धुरीबाट करायो होइन,
अब हामीले नखोज्दाखेरि पनि आफै म यहाँ छु है, प्रमाण म यहाँ छु भनेर आफै देखाइराखेको छ। अहिले भनौँ न, गौरीबहादुरको आयोगको उसमा चाहिँ 23 गते होइन 24 गतेको पनि राखिदिएको भए आज यस्तो कन्ट्रोभर्सी अवस्था, विरोधाभासको कुरा आउने थिएन र हामीहरूले शङ्का गर्नुपर्ने ठाउँ पनि थिएन।
यो अवस्था आउँदैन थियो। जस्तो नि श्याम सर, जसरी 23 र 24 गतेको छुट्टा छुट्टै भन्दा पनि घटना एउटै, तर प्रतिवेदन चाहिँ कार्की आयोगको प्रतिवेदनमा एउटा विषय, मानवाधिकारको प्रतिवेदनमा भलै त्यो सार्वजनिक नभए पनि अहिले सार्वजनिक खबर अनुसार त्यो छुट्टै आउने देखिन्छ। अझ 180 डिग्री फरक भनेको छ क्या जनआस्थाले त, 180 डिग्री तथ्य फरक तर फरक भनेको छ।
हो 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 नि, त्यो मात्रै होइन नि भाइले अझ भन्न छोड्नुभयो, अघि इन्फर्मल कुरामा चाहिँ भन्नुभएको थियो के हो भनेदेखि इन्टरनेसनल कम्युनिटीले, अन्तर्राष्ट्रिय समुदायले पत्याउने भनेको मानव अधिकार हो।
मानव अधिकारलाई
किनभने त्यो एउटा काम चलाउ सरकारले गठन गरेको आयोग हो, यो नेपाल सरकारको पर्मानेन्ट आयोग हो, जसलाई इन्टरनेसनल मानव अधिकारले पनि अन्तर्राष्ट्रिय मानव अधिकार सङ्घको मान्यता प्राप्त छ, त्यसको अङ्ग हो क्या यो, नेपालको च्याप्टर हो यो।
भनेपछि कार्की आयोगले भन्दा मानवाधिकार आयोगले बढी प्राथमिकता पाउँछ होइन, मान्यता पाउँछ।
हो त नि, हो त नि, मान्यता पाउँछ नि।
त्यसो भयो भने त अब रवि बालेन या के अरे सुदन गुरुङहरूको पनि बास अन्ततः त्यहीँ हुने भएन ओली बसेकै ठाउँमा।
अब त्यो त नभनौँ, त्यो त जब बहसमा आउँछ, होइन होइन, एउटा के हुन्थ्यो भनेदेखि यो अहिले ओली र लेखकलाई नथुनेको भए केस अहिले चल्ने थिएन।
सिफारिस गरेको भनिएको छ। हो
हामी के कराउँथ्यौँ भनेदेखि 24 गतेको नराखिकन यो दर्ता गर्नु हुँदैन, मुद्दा दर्ता गर्नु हुँदैन भनेर भन्थ्यौँ हामी। उनीहरू पनि एउटा आयोग त गठन गर्ने भनेर त क्याबिनेट डिसिजन गरिसकेको छ।
हो
त्यो आयोगको चाहिँ रिपोर्ट आइसकेपछि अनि हामी त्यसमा चाहिँ कारवाही गर्छौँ भनेर भन्न पाउँथ्यो क्या। अहिले चाहिँ त्यो भन्न पाएको छैन, किनभने मुद्दा त चल्यो नि त, होइन?
हो हो।
उनीहरूले आफैले चलाइसकेपछि अब मुद्दा वापस लिन त मिलेन, हो कि होइन? अब त मुद्दा त आज त त्यो त लाइनमा लाग्यो, चाहे त्यो थुनेर कारवाही गर्ने हो कि के अरे मुद्दा चलाउने हो कि के अरे धरौटीमा छोड्ने हो कि दैनिक कि के अरे साधारण तारिखमा छोड्ने हो कि जीव जवानीमा छोड्ने हो, आज त निर्णय हुन्छ नै। किनभनेदेखि आजको डेडलाइन दिएको छ हाम्रो सर्वोच्चले, हो कि होइन? आज त कुनै न कुनै निर्णय गर्नै पर्छ, निर्णय गरेन भने छोड्न परमादेश छँदैछ भनेपछि त कुरा त टुङ्गिसकेको छ। अब मुद्दा चल्दाखेरि यस्ता प्रमाणहरू आउँछन्, मान्छेहरूसँग व्यक्तिगत प्रमाण छ, त्यस बेलामा हजारौँ क्यामेराले खिचेको छ, हो कि होइन? हजारौँ क्यामेराले खिचेको छ।
सो हामी प्रधान सेनापतिको कुरा गरिराखेका थियौँ या बालेन रवि वा सुदनको कुरा गरिराखेका
ए हो, मैले बुझेँ। अब त्यस बेला पनि हामीले भनेको के भनेको थियो भने सायद जुन शक्तिले यो अनहोनी गर्यो, हामीले कल्पनाभन्दा बाहिरको चिज थियो नेपालीको, त्यो गर्दाखेरि त्यही शक्तिले आर्मीलाई पनि प्रेसर हालेको हुनुपर्छ यस्तो कन्ट्राडिक्ट्री ऊ चाहिँ बयान दिनको लागि।
थियौँ।
किनभने प्रधान सेनापति भनेको, प्रधान न्यायाधीश भनेको त तपाईँको प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, प्रधानमन्त्री, त्यसपछि प्रधान न्यायाधीश आउँछ, त्यसपछि मात्रै स्पिकर आउँछ नि प्रोटोकलमा, उसमा मान्यता क्रममा, हो कि होइन?
हो।
त त्यस्तो मान्छेलाई 3-4 तह तलको संस्थाले चाहिँ विरोधाभास कुरा गर्नु हुँदैन प्रमाण नभइकन, हो कि होइन? त्यसले के भएको थियो भनेदेखि शान्ति सेनामा चाहिँ यिनीहरूले त्यो नम्बर कटाइदिने, घटाइदिने भनौँ न, जुन कोटा थियो त्यो कोटा घटाइदिँदाखेरि त आर्मीलाई त ठुलो मार्का पर्थ्यो। त्यो प्रेसर पऱ्यो भने त हामीले नै भनेको थियो नि। आर्मीले पनि अब जवाब दिनुपर्छ यसको, यो मुद्दाको बेलामा त्यसको जवाब आउँछ।
अनि सेनाको पनि भूमिका त निकै कमजोर देखिन्छ नि श्याम सर, जसरी सिंहदरबार जल्दा पनि टुलु टुलु हेरिरह्यो होइन, आफ्नै परमाधिपति राष्ट्रपति निवास जल्दा पनि हेरिरह्यो, जसरी कुनै सामान्य रोकाउटको भूमिकामा पनि सेना नदेखिएको देखिन्छ त्यो दिनका फुटेजहरू हेर्दा पनि।
होइन, त्यतापट्टि नजाउँ, तर के भने उनीहरूको के हुन्छ भने नबोलुन्जेलसम्म मान्छे के हो के हो भन्छ, सेनाले त बोलिसक्यो नि त, होइन? अर्को चिज, अस्तिको पहिलो जुन अधिवेशन थियो, जुन मिटिङ थियो, के अरे प्रतिनिधि सभाको जुन बैठक थियो, त्यो बैठकमा बादलले बोल्दाखेरि त्यो सही ठाउँमा बोलेको, गलत बोल्यो बोलेन मलाई त्यो भन्नु छैन, आफ्नो ठाउँमा छ, तर सही ठाउँमा बोलेको।
बैठक सही वा गलत आफ्नो पाटो छ।
उनले जे चिज शङ्का छ त्यो शङ्का निवारणको ठाउँ त्यही नै हो। अब सरकारले बोल्नुपर्छ, किनभने आर्मीलाई उनले दोष लगाएपछि आर्मीको पनि यसमा चाहिँ हात छ भनेपछि त छ कि छैन भन्ने कुरा त अब रक्षा मन्त्रीले त्यहाँ जवाब दिनुपर्छ, सरकारको होइन, जे होस् होइन, रक्षा मन्त्रीले दिनुपर्छ त्यो जवाब।
रक्षा मन्त्री आफै हुनुहुन्छ प्रधानमन्त्री।
त्यो जवाब जबसम्म दिँदैन यस्तो शङ्काको वातावरण भइ नै राख्छ।
सो अब सेनापतिलाई जसरी कारबाहीका लागि सिफारिस गरिएको भन्ने हल्ला अथवा अहिलेलाई हल्ला भनौँ यो होइन, किनकि प्रतिवेदन सार्वजनिक भइसकेको छैन, एउटा खुलासा मात्रै भनौँ, एउटा पत्रिकाले गरेको खुलासा यसलाई भन्यो भने अब यो जस्तो सुरक्षाका दृष्टिकोणबाट यसलाई कसरी लिन सकिन्छ? जस्तो कार्की आयोगले चाहिँ प्रहरीलाई अपराधीकरण करार गरेको देखिन्छ, जसरी फौजदारी मुद्दा चलाउनु भनेर जुन कुरा कानुनमा छैन भनेर पूर्व प्रहरी अधिकारीहरू विशेष गरी आइजिपीहरू डिआइजीहरूले भन्छन् होइन, उनीहरूको त्यो दाबी छ, किनकि प्रहरीलाई फौजदारी मुद्दा चलाउन पाइँदैन भनेर उनीहरूले दाबी गर्छन्। जसरी अहिले सेनापतिलाई अब फौजदारी अभियोगमा मुद्दा चलाउनु भनेर मानव अधिकार आयोगले भन्छ भनेपछि यो सुरक्षाका दृष्टिकोणले थप चुनौतीपूर्ण बन्दै गएको हो कि
यसमा दुईटा कुरा मिन भाइ है, एउटा होइन हामी कहाँमा सबै परिवेश चेन्ज भएको छ।
झन् फितलो बन्दै जाने हो कि अब सुरक्षा?
हामी पुरानो नजिर दिएर अब नयाँ सरकार चल्दैन, नयाँ व्यवस्था चल्दैन, नयाँ जमाना चल्दैन, यो 21औँ सदी हो।
हो।
एउटा कुरा त्यो, त्यस कारणले जे चेन्ज ल्याउनुपर्छ यो सरकारले ल्याउनुपर्छ। त्यसैको लागि 2/3 दिएको, त्यसैको लागि जनताले यत्रो भोट दिएको। परिवर्तन भएन, परिवर्तन गर, तिमीहरू संविधान संशोधन गर्नुपर्छ, कानुन बनाउनुपर्छ, कानुन चेन्ज गर्नुपर्छ, के गर्नुपर्छ, तिमीहरूलाई पुरा हामीले चाहिँ कोहीसँग दायाँ बायाँ हात फैलाउनु पर्दैन, अगाडि बढ भनेर दिएको। त्यसको सही उपयोग यो सरकारले गर्नुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, अब यो मैले भनिहालेँ नि, पाप धुरीबाट कराउँछ भनेको मतलब यो केस अहिले तुरन्तै अगाडि नराखेर यिनीहरूलाई थुनामा नराखेको भए र यसलाई पछि अर्को 24 गतेको पनि प्रतिवेदन आइसकेपछि अनि एकैचोटि गर्ने भनेर बुद्धि पुऱ्याएको भए यो समस्या आउने थिएन। अब आर्मीदेखि लिएर सबै चिजको बहस अब सर्वोच्चमा हुन्छ, अदालतमा हुन्छ। अब जसले पनि जे स्पष्टीकरण दिनुपर्ने हो त्यो अदालतमा यिनीहरूलाई दिन कर लाग्छ। हामी किन बहस गर्ने, कानुनले के दिन्छ के दिँदैन त्यो हाम्रो कुरा होइन। हामीलाई दुधको दुध पानीको पानी चाहियो, हामीलाई स्पष्ट एउटा क्लियर पिक्चर चाहियो, क्लियर व्यवस्था चाहियो, क्लियर नेतृत्व चाहियो, जसले हामीलाई अब कुनै पनि प्रेसर भारी नबोकिकन हामीलाई चाहिँ सही बाटोमा लान सकोस्, जसलाई कसैले मोल्ड गर्न नसकोस् या ट्विस्ट गर्न नसकोस्, हो कि होइन? त्यस्तो चाहिएको हुनाले ठ्याक्क लाइनमा लागेको छ। हामी यो अदालतको केस छिटोभन्दा छिटो हेर्दा हेर्दैमा राख्नेमा चाहिँ माग गर्नुपर्ने कुरा चाहिँ त्यो छिटो गर्नुपर्छ।
जस्तो नि अब
किनभने अहिले यो जुन खाडी युद्धको हिजो जुन सिज फायर भएको छ 2 हप्ताको, त्यो अहिले टुटिसक्यो। भनेपछि त्यत्रा त्यत्रा देशले गरेको, दुईटा चाइना र अमेरिका मिलेर गरेको निर्णय त टिक्दो रहन्छ भनेदेखि हामीले गरेको यो जुन यो आन्दोलनको जुन परिवर्तनको जुन चाहिँ चेन्ज आएको छ, जुन निर्णय गरेका छौँ, त्यो पनि सही बाटोमा लागेन भने यो पनि टिक्दैन भन्ने प्रमाण यही देखिराखेको छ नि। त्यसकारण हामीले छिटोभन्दा छिटो यसको निर्कोल भएन भने बालेनलाई पनि सरकार चलाउन गाह्रो पर्छ, यी मन्त्रीहरूलाई पनि गाह्रो पर्छ। यो जुन 52 लाख जुन भोट हो त्यो आस्थाको भोट होइन क्या, त्यो परिवर्तन नभएको आक्रोशको भोट हो, आक्रोशको भोट हो।
पुरानाहरूप्रतिको वितृष्णाको मत हो।
अब त्यो आक्रोशलाई शान्त गर्नको लागि त्यो पुरानो जे जे शङ्का छ त्यसलाई तपाईँले
पुँजीकृत गर्ने कि खेर फाल्ने भन्ने चुनौतीका बेसमा
होइन, त्यसलाई नहटाइकन तपाईँ अगाडि बढ्नै सक्नुहुन्न, सक्दै सक्नुहुन्न।
सकिन्न।
तपाईँलाई छिमेकी देशले होइन, कहीँ कुनै पनि भू राजनीतिले साथै दिँदैन।
भुरान्तीले पनि प्रभाव पार्छ
तपाईँ क्लिन भएर अब नेपाल सरकार
भनेको बालेनलाई सरकार चलाउन भुरान्तीले साथ दिनु पर्यो होइन,
होइन, ऊ क्लिन भएर आउनु पर्यो। अब एकछिनलाई भनौँ न, भोलि रवि पर्लान्, के अरे सुजन पर्लान्, आफ्ना मान्यहरू परे भनेदेखि त्यसमा उनले बचाउनपट्टि लाग्नु हुँदैन,
बचाउन लाग्नु भएन। आफ्नै सभापति भए पनि आफ्नै मन्त्रीमण्डलको गृहमन्त्री भए
आफै परे पनि लाग्नु के अरे बचाउनु हुँदैन। बरु आफूले छोडेर होइन, म मुद्दाबाट क्लियरेन्स नभइकन म के अरे फेरि अफिस जोइन गर्दिनँ भन्न सक्ने त्यो नैतिक हिम्मत हो।
त्यो ल्याकत राख्नुपर्छ।
त्यो नैतिक हिम्मत भएन भने 21वां सदी यो पारदर्शी सदी हो, टिक्न कोही पनि टिक्दैन।
अहिलेको पुस्ताले त्यो कुरा बुझ्छ राम्ररी।
अहिलेको हावापानीले नै दिँदैन भने के हो, अहिलेको समाजले नै दिँदैन
हो। जसरी अब जसरी उहाँहरू तपाईँले हुन त जोडिसक्नु भयो नैतिकताको कुरा, अब त जस्तो उहाँहरूलाई पनि सिफारिस गर्यो नि, अब नैतिकताको कसैमा उहाँहरू पनि बाँधिनु भयो, नैतिकताको कठघेरामा त उहाँहरू पनि उभिनु भयो नि होइन।
हो नि।
सरकार सम्बद्ध दलका नेताहरू या अझ जनआस्थाले त त्यहाँ अर्को सनसनी कुरा के उल्लेख गरेको छ भने झन्डै 25 देखि 30 जना सांसदहरू पनि मुछिन सक्छन्, मुछिने प्रबल सम्भावना छ भनेर लेख्छ उसले।
सबै होइन, त्यो को मुछिन्छ को मुछिँदैन यसमा कुरै भएन भने बालेनले पनि आफ्नो स्पष्टीकरण दिनु पर्यो अदालतमा गएर। उसलाई पनि मुद्दा लाग्यो भनेदेखि उसले आफ्नो प्रधानमन्त्री पदलाई थाँती राखेर भए पनि पछि फेरि जोइन गर्ने गरिकन त्यो मुद्दामा सामेल हुनुपर्छ। अहिलेको 21वां सदीको टेक्नोलोजीले यो भन्छ, किनभने सबै चिज पारदर्शी छ क्या, लुकाएर लुक्दैन। यो अहिले सबै चिज रेकर्डेड छ। अहिले तपाईँले सुशीलाजीले बोलेको, बालेनले बोलेको, रविले बोलेका ती रेकर्ड छन्, उनीहरूले गरेका क्रियाकलापको फोटो छ, त्यो त तपाईँ इरेज गर्न त सक्नुहुन्न नि।
सकिन्न।
यो टेक्नोलोजीले यो फाइदा थियो। म जहिले पनि भन्छु यो पारदर्शी युग हो, नढाँट्नु, भएको कुरा भन्नु र जे गर्नु छ छिटो गर्नुपर्छ, स्प्लिट सेकेन्ड। यो दुईटा चिजलाई चाहिँ ध्यानमा राखेन भने यो सिस्टम, यो समय, यो 21वां सदीमा कोही पनि टिक्दैन।
जस्तो बालेन नेतृत्वको सरकारका सामु चुनौतीका त थुप्रै पहाडहरू उभिए नि श्याम सर, होइन? निकै कठिन छ होइन यात्रा गर्न, यो 5 वर्षको यात्रा गर्न।
छ नि। यसमा सबैभन्दा ठुलो उनले यो शासन चलाउनको लागि, यो सरकार चलाउन, देश अगाडि बढाउनको लागि आफ्नो नैतिक चरित्र त्यसमा चाहिँ दाग लाग्न दिनु हुँदैन। कसैले शङ्का गर्यो भने छोड्नु पर्छ हो, आफूले क्लियरेन्स लिनुपर्छ, आफूले क्लियरेन्स लियो भनेदेखि त्यो नै सबैभन्दा ठुलो तागत हो।
निष्कलङ्क भएर उभिनुपर्छ पहिलो कुरा। जस्तो अब यो सरकारले सुशासनका पक्षमा जसरी सुरुवातीदेखि जुन किसिमका कदमहरू चाल्दै आएको छ र सम्पत्ति शुद्धिकरणको मुद्दामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पति पनि पक्राउ पुर्जी जारी भइसकेको छ र इन्टरपोल मार्फत ल्याउने प्रक्रिया पनि सुरु भइसकेको भनिएको छ। जस्तो इन्टरपोल मार्फत ल्याउन सक्ला कि नसक्ला भन्ने प्रश्न पनि उठेको छ। त्यो देशको इन्ट्रेस्टको विषय हो पनि कतिपयले भनेका छन्, कानुनविदहरूले या संविधानविदहरूले, होइन? देउबालाई त्यहाँबाट जस्तो सिङ्गापुरमा हुनुहुन्छ या हङकङमा हुनुहुन्छ भनेको छ, होइन? त्यहाँबाट पठाउने विषयमा त्यो त यहाँको मात्रै बसको विषय भएन, त्यो देशले पनि चाहनु पर्यो भनिन्छ।
होइन, त्यसको लागि यहाँ एक्सपर्टहरू छन् नि त, कानुन बुझेका छन्, कानुनी सल्लाहकारहरू छन्, यहाँ पूर्व प्रधान न्यायाधीशहरू छन्, बसेर सल्लाह गरेर गर्नुपर्छ। अब विदेशीसँग हामीहरूले कुनै पनि कदम चाल्दाखेरि आफू दह्रो नभइकन चाल्नु हुँदैन, पछि गएर आफ्नै बेइज्जत हुन्छ। भोलि यहाँबाट शेरबहादुर र आर्जुलाई वापस बोलाउने बेलामा अगर कुनै आफ्नै गल्तीले कमजोरीले भएन भनेदेखि त उनीहरू त उम्किए नि त, उम्किन दिनु हुँदैन, सोचेर हतार नगरिकन गर्नुपर्छ।
ल्याउन चाहिँ ल्याउँछ।
ल्याउन सकिन्छ, ल्याउन
जस्तो यो हेर्दा त अब सबको बास कालकोठरीमा हुने देखियो श्याम सर। पूर्व प्रधानमन्त्रीहरू कोही पनि बाँच्ने देखेनन्, सम्पत्ति सबैले आर्जन गरेकै छन्, होइन?
त्यो त छ नि। त्यो मात्रै होइन नि, खालि तपाईँ नेताको किन कुरा गर्नुहुन्छ, कर्मचारी छन्, त्यसपछि गएर तपाईँको उसको छ, व्यापारी छन्, ठेकेदार छन्, होइन, तपाईँका चाहिँ बिचौलिया छन्, यी सबै यसमा इन्भल्भ छन्।
कर्मचारी हेर्नुहोस् न, ब्युरोक्रेसी त सबभन्दा समस्या हो नि।
तिनवटा फ्याक्टर नभइकन भ्रष्टाचार हुँदैन क्या। एउटा सरकारी फ्याक्टर, एउटा कर्मचारी फ्याक्टर, एउटा बिचौलिया, ठेकेदार, व्यापारी। यो नभइकन यस्तो लुट कहीँ पनि हुँदैन। अघि त मैले यसको प्रोपोर्सन पनि भनिदिएको छु, 15% मात्रै हो शेरबहादुर ओली मन्त्रीहरूको भागमा पर्ने, 25% कर्मचारी, 60% त यिनीहरूले छोएकै छैन भन्दैछु। यिनै मुद्दाहरूमा उनीहरूले जुन जुन शीर्षकबाट पैसा आएको छ, त्यो चाहे ठेकेदार ठेक्का होस्, चाहे त्यो कुनै ल्यान्डको डिल होस्, सरकारी सम्पत्तिको कुरा होस्, या तपाईँले दिएको करमा छुट होस्, त्योलाई बचाएकोमा चाहिँ त्यसमा कारवाही गर्दाखेरि सम्बन्धित व्यापारी, ठेकेदार र बिचौलिया त्यसबाट लाई पनि तपाईँले कारवाही गर्नु भएन भने तपाईँको पुरा पैसा वसुल हुँदैन। मेरो विचारमा 100 खरबभन्दा बेसी हुनुपर्छ यो भन्सार चोरीदेखि लिने हो भने अझ बेसी हुनुपर्छ। त्यो नआइकन हाम्रो के अरे क्षतिपूर्ति हुँदैन, त्यो गर्नुपर्छ एउटा कुरा। त्यो अर्को कुरा के छ भनेदेखि यसमा सबैको पैसा बाहिर छ, यो शेरबहादुरहरूको मात्रै होइन। हामीलाई विदेशी शक्तिहरू, पावरहरू, विदेशी हाम्रा पडोसीहरू जुन चाहिँ छन् तिनीहरू र वर्ल्ड सङ्गठनहरूको हामीलाई आवश्यक सहयोगको आवश्यकता पर्छ। त्यस कारणले त्यसको ज्ञान हुने चाहिँ मान्छेहरूसँग सल्लाह गर्नुपर्छ।
जसरी श्याम सर तपाईँले त धेरै शासकहरू देख्नु भएको छ, धेरै थरी थरीका व्यवस्था, विशेष गरी पञ्चायत हुँदै होइन, प्रजातान्त्रिक राणा समयदेखि नै अहिलेसम्मका थरी थरीका व्यक्ति, थरी थरीका शासन, थरी थरीका व्यवस्था तपाईँले भोग्नु भएको छ।
राणादेखि नै भन्नुहोस् न अहिलेसम्म,
थुप्रै शासकहरूका कार्यशैली पनि राम्ररी अनुभव गर्नुभएको छ। अहिलेको यो सरकारले स्टन्ट गरिराखेको छ कि काम गरिराखेको छ भन्नुहोस् त, तपाईँको दृष्टिकोणबाट?
अहिले अझै एक महिना पर्खिनुपर्छ होला। मैले 6 हप्ता भनेको थिएँ नि, होइन होइन, अहिलेसम्म त ठिकै छ भन्नुपर्छ हामीले, ठिकै छ।
अहिलेसम्मको भन्दैछु मैले। काम गरिरहेको ठिकै छ, सन्तोषजनक छ।
मेरो लागि सन्तोष किन छ भनेदेखि काम अगाडि बढेका छन्। चुप्प लागेर बसेको भए हामीले किन चुप्प लागेको, समय किन खेर फालेको भन्थे, समय खेर फालेको छैन। जहाँ जहाँ कमजोरी छ अर्कोपल्ट, जस्तो शेरबहादुरलाई ल्याउने बेलामा अगर ओली र रमेशको बेलामा कुनै कमजोरी भएको छ आज थाहा भइहाल्छ, हो कि होइन? किनभने आज त बहस हुन्छ। त्यो कमजोरी अरूको बेलामा नदोहोरियोस्, हामीले सोच्ने कुरा त्यही मात्रै हो नि त।
जसरी तर सर्वोच्च अदालतले ब्रेक लाउन थाल्यो क्या यो सरकारले गरेका हरेक निर्णयमा सरकारले पक्रिने, सर्वोच्च अदालतले घर जाऊ भनिदिने। अझ ओली लेखकका हकमा या दीपक खड्काका हकमा त उहाँहरू अस्पताल बसेर, ओली चाहिँ अस्पताल बसेरै घर आउनु हुने भयो, उपचारले गर्न लगाए जस्तो भएन र यो त।
त्यसलाई यसरी लिनुपर्छ। हामी होइन हामी एक जुगबाट अर्को जुगमा हामी ट्रान्जिट भइराखेको छ, होइन?
सायद शङ्कर अग्रवालको कुरा गर्नुहोस्।
त्यस बेलामा धेरै अप्ठ्याराहरू हुन्छन् क्या। तपाईँले घर सर्नु पर्यो भने पनि, घर बेचेर अर्को ठाउँमा घर बनाउनु पर्यो भने पनि तपाईँलाई त्यो सामान सारेर त्यसलाई एउटा पुरानो उसमा ल्याउनको लागि तपाईँलाई केही नभए पनि 7 दिन लाग्छ, हो कि होइन? कुन ठाउँ कहाँ के राखौँ भन्ने, किनभने पुरानो घरमा बानी परिसकेको हुन्छ, नयाँ घरमा तपाईँलाई बानी पार्नलाई पनि कमसेकम 7-8 दिन टाइम लाग्छ। अझ अँध्यारोमा पुरानो घरमा त बत्ती नभए पनि हिँड्छ, यहाँनिर यति कदम गएपछि भर्याङ छ, यो छ, त्यो छ, सबै कण्ठ हुन्छ नि, जहाँ हुर्किएको हुन्छ त्यो थाहा हुन्छ। मलाई धरानमा पहिले बिजुली हुँदैन थियो, राति हिँड्दाखेरि मलाई बत्ती नै चाहिँदैन, त्यो कण्ठ थियो, हामी भित्ता छामेर पनि हिँड्थ्यौँ। अहिले त्यस्तै अहिले हामी एउटा 21औँ सदीको टेक्नोलोजीमा पसेका छौँ। हामीलाई तपाईँहरू यङ जेनेरेसनलाई पनि एडजस्ट गर्नलाई टाइम लाग्छ, किनभने अहिले भर्खर तपाईँहरूलाई ढोका खोलिएको छ 21औँ सदीको, तपाईँहरूलाई शासन दिएको भर्खर हो। तपाईँहरू जस्तो रविले 4 वर्ष शासन गरिसकेपछि अहिलेको स्टेजमा छ, रविलाई त्यो चिज लागू हुँदैन, तर तपाईँहरूलाई बालेनहरूलाई चाहिँ त्यो चिज लागू हुन्छ। तपाईँहरूलाई एडजस्ट गर्नलाई पनि टाइम लाग्छ। तपाईँ अहिले, मैले अस्ति पनि भने नि, तपाईँ अमेरिकाबाट नेपाल आउनुभयो भने 2 दिन त तपाईँलाई निन्द्रा खचपची राखेको हुन्छ, त्यो त हुन्छ भनेदेखि तपाईँ 20वीं सदीबाट 21औँ सदीमा प्रवेश गर्नुभएको छ, तपाईँलाई एडजस्ट गर्नलाई अलिकता टाइम लाग्छ, गल्ती हुन्छ, तर मेरो विचारमा सही तरिकाले हिँडेका छन्। अब यही हो क्या, जोसले मात्रै हुँदैन, होस पनि चाहिन्छ।
जस्तो बालेनले राजदूतहरूलाई भेटेको विषय पनि निकै चर्चाको विषय बनाइयो अहिले।
सिधो।
सकौँ। ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा हाम्रो यो एउटा अभियान हो, यो अभियानमा हामीले एउटा QR code जारी गरेको छ। यो सिधा प्रहारलाई तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मद्दत गर्नुहोस्। हामीहरूलाई पनि अभियान चलाउनको लागि QR कोडबाट मद्दत गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।